स्वागत छ तपाईँलाई हाम्रो पेज सेल्फो हिल्समा र तपाईँको समक्ष हामीले लिएर आएका छौँ एउटा सानो छोटो नाटक र यो नाटक रहेको छ हाम्रै आदिकवि भानुभक्तज्यूलाई लिएर। र यहाँ जति पनि पात्रहरू हुनुहुन्छ, जति पनि कलाकारहरू हुनुहुन्छ, उहाँहरूले यदि केही भुल गरेमा अगावै हामी माफी चाहन्छौँ। तपाईँहरूलाई भन्दै हाम्रो नाटक सुरु गर्न गइरहेको छौँ। धन्यवाद।
सेल्पो हिल्स च्यानल मार्फत नमस्कार, म यशोधरा लामाको। आज असार 29 गते आदिकवि भानुभक्तको जन्मतिथि नेपाली भाषा जागृति सङ्घले कवि जयन्तीको समारोह आयोजन गरेको छ। यसै समारोह कार्यक्रमको वरिष्ठ अतिथि कवि धनपतिलाई निमन्त्रणा गरिएको छ। साथसाथै तपाईहरू सम्पूर्ण दर्शक श्रोतावर्गलाई मेरो हार्दिक स्वागत टक्राउँदछु।
यहाँ जो आउँछन् मुटुभरि आगो र ओठभरि ज्वाला बोकेर आउँछन्। यहाँ जो बस्छन् हत्केलाभरि खरानी र आँखाभरि धुवाँ बोकेर बस्छन्। र यहाँबाट जो जान्छन् पोल्टाभरि निभेको विश्वासहरू र ठुटा सपनाहरू सरेर जान्छन्। चिसो स्ट्रे नै हो हामी बसेको ठाउँ, जुन चाहिँ स्ट्रेमा गोर्खा जातिको स्वभाव स्पष्ट गर्नुभएको छ कवि कटुवालले। क्या मिठो छ। भानुभक्तले शार्दुल विक्रीडित छन्दमा सरल ढङ्गले कविता पोखे जस्तै गिरीले पनि आफ्नो क्रन्दन कवितामा मार्मिकता पोखेको छ। नेपाली तनली प्रवास पथमा व्यर्थैमा जन्मे किन, चिन्ता अग्नि छ आज दन्किरहने निप्ला मरेको दिन। क्या स्वादको छ कविता। अच्छा कमली, ओ कमली,
हजुर, के पर्यो नि? के पर्यो नि? के भयो फेरि?
आज त भानु जयन्ती हो।
हजुर।
नेपाली साहित्य जागृति सङ्घले समारोहको आयोजन गरेको छ। त्यसमा म मुख्य अतिथि, मलाई निमन्त्रणा छ, म जानुपर्ने छ चाँडै नै।
ए, त्यसो भए त अन्त राम्रो इज्जत पाएछ त। जानु नि त अन्त, राम्रो राम्रो कविताहरू लगेर यसो वाचन गरेर आउनु।
अरे त्यो त भइहाल्ने कुरा हो, कविता वाचन गर्ने कुन ठुलो कुरा हो र।
अँ हो नि।
त्यो मेरो दौरा सुरुवाल चाहिँ हेरिदिउँ न कहाँ छ।
ए, आज त्यो लाउनै पर्छ अन्त।
आज जातीय पर्वको दिन हो, पर्व नलाई कहिले लाउने? आज लाएरै जानुपर्छ, चिटिक्क परेर जानुपर्छ।
ए अँ, हुन त हो है, आजको दिनमा पनि त्यो लाएन भने त कहिले लाउनु र अन्त? लाउनु त पर्छ त अन्त, ठिकै भन्यो। अब म खोजेर ल्याउँछु। अब कहाँ राखेको छ खै, खै कहाँ राख्छ राख्छ।
ल ल छिटो गर, 10 बजीको प्रोग्राम छ मेरो, अलिक चाँडो गरेर जानुपर्छ, छिटो छिटो गर्नुपर्छ।
हिजै भन्नु नि, म ठिक्क पार्थेँ नि यसो। खै कता राख्छ राख्छ अब। खै हतार
अब कवि मान्छे यता घोरिँदा उता घोरिँदा
भएको बेलामा
हतार भएको त्यस्तै।
कुन चाहिँ कुनामा राख्छ हौ? सधैँ लागेको हुनु पनि। खै यही पो, यो यही होला हौ। इ इ आम्मामामा, खै धुलो छ त अन्त, कहाँ राखेको थियो बित्थामा? जहिले चाहियो तहिले भन्छ, अन्त हिजै भन्नु नि, म सबै ठिकठाक पार्ने थिएँ त हौ। यो के बाउलाहरू के सुकेको जस्तो। लु ल लाउनु यो यहाँ छ लु।
ल तयार भएर जानुपर्छ दौराले।
लु अँ, राम्रोसित लाएर जानु। लु चिटिक्क पारेर लाउनु है, छिटो छिटो, अब कति बजिसक्यो।
त नअत्तालाउ न, ए तेरिका हो। ल के भयो, पस्दैन त? अप्पै ल, यो पनि पर्दैन। कमली, अनि कहाँ लगाइदियो यो लुगाहरू?
हजुर। अनि के भयो फेरि?
हे तेरिका, मेरो धेरै नलगाएर मेरो खुट्टा बढेको हो कि यो लुगा कस्तो ठाउँमा राखेर सुकेर सानो न सानो भएको हो कि?
अनि के भयो फेरि? खोइ के भयो? अनि के भएको छ? कसरी लायो अन्त?
हे पस्दै पस्दैन दुइटै, यो खुट्टा पनि पस्दैन, यो खुट्टा पनि पस्दैन। यी हेर नि,
अन्त ल अझै छक्कै पर्नु बाफ्रे। अन्त त्यो सुरुवाल पनि यस्तो पारेर लाउँछ र उँधो यसो ठाडो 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 यस्तो सिधै घुसार्नुपर्छ है।
कसरी लाउनु त अन्त? कसरी?
लाउनु त सिधै उँधो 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 यसरी यस्तो यस्तो फेरि त्यसै उँधो यसरी। हे तेरिका ढिलो भइसक्यो।
लु,
भयो त अन्त के खोजेको? टाङ खुट्टा त्यसरी लाउने, यति लाउनु पनि छक्कै पर्नु। तेरिका लु भयो अब।
भयो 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 भयो।
लु त्यो लाउनु अन्त यहाँ राखिदिएको छु। यो राम्रो लाउनु, यो तुनाहरू कता छ फेरि? माथिको तल, तलको माथि। अहिले फेरि एक पनि दुःख नदिनु है त्यहाँ। ए बित्थामा यहाँ मेरो भने कति काम छ।
बल्ल बल्ल पर्व आउँछ नेपालीको,
लु लु राम्रो राम्रो लाएर जानु।
घरिघरि लगाइबस्नु पाए पो। कहिले कहिले लाउनु पर्छ अन्त भुत्तुकै स्वात्तै स्वात्तै प्यान्टमा बस्ने बानी कहिले हुन्थ्यो त? ए ला फेरि तेरिको ए कमली,
ए फेरि किन किन के भयो?
यी हेर न, यी स्वात्तै दुलोभित्र हिँडेर पसेर त आन्द्राले मलाई धोका दिनुसम्म दियो। यी
ए खैली के भयो?
यो भित्रै पसिदियो कि
ढिलो भएको बेलामा 10 बजीको प्रोग्राम कस्तो खालको हो?
पोको
1 बज्नु आँटिसक्यो।
अब
बरु नजानु र बरु पेन्ट लाएर जानु, बरु होस् स्वात्तै पेन्ट लाएर जानु होस् बरु।
यी हेर न, यता पसिएको छैन। फाट प्यान्ट कहीँ लाउँछ आज पर्व झन् बेहुला जस्तो चुटुक्क दरसरी ल्याएर जानुपर्छ त।
अझै के गर्नु त अन्त मैले?
हे अब के गर्नु त अब?
खै म एउटा उपाय गर्छु ल, जे के ताना तुनुङ के छ अब भेट।
लु त, लु त खै पोको
ए झिझ छिटो छ्या बित्थामा।
मै
खै के के चाहिएको बित्थामा।
बापरे यसको बाउको
ए लु यही अब यसो यही पक्का छ हौ यो।
ए
कसो होला हौ यो? यो पश्चिमी पास हो, यसैले कसेर जाँदा हुँदैन।
बस्छ।
लु त आजको लागि काम चलाऊ लु।
यो पश्चिमी पासो हो।
अब यही त राम्रो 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 कस्नु लु।
यसले यसले गर्नुपर्छ।
झिझो यो झिझो झिझो
पोको पारेर
लु त लु राम्रो। अलिक छिटो गर्नु, ढिलो भइसक्यो। पानी पर्छ त्यस्तै, यो पर्वमा पनि यस्तै बेला हुन्छ जहिले सुकै। छिटो छिटो लु। भयो भयो लु लु लु
भानुभक्त असारमा जानु।
लु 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 यो यो एकदम यो लाउनु हो। म अब भित्र फेरि के अब फेरि कोट होला, फेरि टोपी कहाँ छ? लु यो यहाँ छ, यो राम्रोसँग लाएर जानु। यो लाउनु गर्नु त म कोट र त्यो टोपी कता छ फेरि हेर्नु पर्यो।
ल ल ल,
खै
यतै समय बिताएको त भएन। खै
अब टोपी कता छ, फेरि कोट भन्छ। छिटो गर्नु है, कति घडी पनि हेर्दै गर्नु। कति भइसक्यो।
कसरी लाउँछ यो तुना? भक्कु पो हुन्छ त तुना त। ल फेरि यो पनि भएन। ए होइन, यो भित्र पनि छ नि त हौ, कता भित्र पनि रहेछ नि त। यो यसै त होला नि, यसो हो यसो हुन्छ क्या हो यी फेरि। ए तुना मुनामै अल्झी बस्दो रहेछ। यो फेरि कता होला? फेरि यहाँभित्र पस्नुपर्ने। ल ए भयो है, भयो है, भयो है, भयो है। कमाली कोट देऊ न है।
ए फेरि को?
कोट त लाउनु पर्यो।
ए खै
अहिले छोप्नु। आहा,
खै यो पनि त खै कालो कोटमा खै सेतै यो के हो को नि?
अन्त बाटोमा कथङ्गाल बाटोमा टट्टी पिसाब लाग्यो भने त
लु के के जाति यो यसो पर्फ्युम के के जाति त क्या त पुरा त्यो उयो परेछ।
हे भगवान्, बाटोमा चाहिँ अप्ठ्यारो नपरोस्,
टोपी पनि चाहियो होला नि त फेरि। लु छिटो छिटो छिटो। कहिले हौ यो पाराले त। लु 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 लु।
बाटोमा टट्टी पिसाब चाहिँ नलागोस् है भगवान्।
त्यो टिस्यु पेपरहरू पनि लिएर हिँड्नु नि, साह्रै त पर्छ त।
ठिक छ।
ए आज त यो पनि लाउनु त, यो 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 जुत्तो आजको त आम्मामा, आजको समारोहको त नि यो भानुभक्तको शालिग भन्दा त हाम्रै प्रमुख अतिथि त क्या देखियो नि। बाफ्रे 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 बाफ्रे, आज त यो हल त नि त्यो हल आम्मामामामा वाह वाह हुने रहेछ ताली। बाफ्रे बाफ्रे बाफ्रे।
हो र?
लु अब खोइ त्यो किताबहरू त्यो कविताहरू कहाँ छ?
हो, कविताहरू मेरो यहीँ छ नि।
खोइ त्यो झोला पनि चाहियो होला नि त फेरि, त्यो झोला के चाहिएको हौ?
झोला साँच्ची।
त्यो अस्तिको त्यो झोला नेपालबाट ल्याएको कहाँ छ? यो पो बोक्नुपर्छ त आज त। खै त्यो कुनामा छ कि? ए हल्ला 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 भेटेँ। लु त ल खै ल छिटो ढिलो भइसक्यो।
ल ल ल, कविताहरू यहाँ बोकेको छु कविताहरू।
खै त्यो कविताहरू राम्रो लु राम्रो राम्रो एकदम राम्रो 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 बोकेर जानु कि, एकदम राम्रो पढेर आउनु ल। आज चाहिँ एकदम इज्जत राखेर आउनु। लु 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 लु
अरे त्यो त तिमीले सिकाइरहनु पर्दैन, भनिरहनु पर्दैन नि।
लु त्यो जुत्ताहरू कहाँ छ फेरि?
समय र परिस्थिति अनुसार कविता वाचन गर्नुपर्छ।
ल ल ल लु भरे हेरौँ न। लु पानी पनि छ, छाता पनि लानु, लठी त परेन होला नि के कसो पर्दैन?
लाठी पर्दैन,
लु लु म थुन्छु, म थुन्छु, हतार भइसक्यो। ए बित्थामा। लु त्यो कविता चाहिँ एकदम त्यहाँ हालेको होला नि। लु लु जा खोइ अन्त ए चप्लीमै जाने?
हालेको छ, हालेको छ।
ए लु त्यो पनि पालिस। ए हुन्छ हुन्छ, त्यो लाएर जानु, पानी झरीमा चल्छ। लु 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 छिटो। आमामामा 10 बजीको प्रोग्राम भन्छ, 1 बजिसक्यो, साह्रै सुनसान हौ। लु छिटो छिटो लु जानु, छाता पनि लानुपर्छ होला कि बोक्दैन?
अरे पर्दैन हालो
लानु लानु। आ कस्तो पानी झरी छ।
पानी। हुन त भानु जयन्ती असार महिना परेको छ।
खै यो लु यो एउटा जाँदा हुन्छ। यो भुँडी अलिक लुज छ ल, अलिक याद गर्नु ल।
ल ल ल, यहाँ माथि हुन्छ।
लु त्यो साटिएला नि छाता, राम्रो हेरेर आउनु। लु जानु, लु छिटो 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 जानु।
आएर आराम गरेर आउँछु म। हो,
चिसो छैन त्यो त अन्त।
बिसाएको बेलामा अलिकति कविता हेर्नु पर्ने थियो बिसाएको बेलामा। ल, मेरो त कविता त छैन त, कविता त। ए कविताको बदलीमा त भूगोल र इतिहास गुइठे छोराको किताब बोकेर आएछु मैले त। गाँठे किताब, कविताको किताब ल्याएँ मैले त। ए तेरिको थुक्क सला थुक्क कवि बनाउँदा धनपति तेरो गति न पति। अब लु भएन, अब भुत्तुकै पऱ्यो। अब 10 बजीको अतिथि 1:30 भइसकेछ, 1:30 हुन आँटेछ। अब गयो भने त कार्यक्रम पनि सकेको हुन्छ, साथै म पुग्नु झन् अझै बदनाम र लाजमर्दो हुन्छ। होस्, बरु फर्किन्छु। फट्ट धनपति, कस्तो गति न पतिको बुद्धि, कवि बनाउँदा धनपति। ठिकै छ। अब यो किताब, यो भूगोल र इतिहास, गोइठे छोराको भूगोल र इतिहास लगेर मैले गाउँमा पढाउनु परेको छ, गाउँमा पढाउनु परेको छ, घरमा पढाउनु परेको छ, सबैलाई बुझाउनु परेको छ, ताकि तह नमिलेको गोर्खा सन्तानलाई भाषा, साहित्य, संस्कृति, संस्कार, संस्कृतिको जगेरा गर्नु सिकाउनु परेको छ। साथै हामी कहाँका हौँ, को हौँ, हाम्रो इतिहास बताउनु पढाउनु परेको छ। म र हामी उभिएको धरती बारेमा यो भूगोल मैले राम्ररी पढाउनु परेको छ। आजैदेखि मैले सम्पूर्ण गोर्खा सन्तानलाई मैले इतिहास र भूगोल पढाउनु परेको छ। ल, यहीँबाट फर्किन्छु, मलाई लाज हुन्छ। हे तेरिको धनपति, ल गएँ म। यस्तो धोका भयो।